टाढा भयो फेरि
यहीँले हाल्दैछु, हाल्दै।
बुवा गरेर म चिन्ती भएर आन्दोलन गर्दा गोविन्द भने कि है।
आज बालाचतुर्दशीको दिन शिव मन्दिर लगायत विभिन्न पञ्चधाम भएको हुनाले आज हामीमा सतबीज छर्ने कार्यक्रम भइरहेछ।
गोविन्दलाई पनि
हजुर एनसेलको सिम नभएर मैले अर्को बाटो। हामीसँग मादलको कमीले गर्दा भजन गाउन सकिएन, मादलको कमी हो आज। ए लाइभ हानेको छु।
हो त्यो फालिदिनु सबै अब खोल्ला।
आज सतबीज छर्ने कार्यक्रम भइरहेछ डाँडामा, जसले चिन्नु भएको छ हेर्नु होला। आफू घुमेपछि हुन्छ क्या, बुवालाई खन्न पर्दैन। ल हजुरहरू लाइन लाएर आउनुहोस्, लाइन लाएर। ल त के छ ज्ञानदाईको खबर? चप्पल लाएर हिँड्दैन नि ज्ञानदाई? फुच्चेले नि छरिरहेको छ यहाँ सतबिजी। यहाँ सूर्य बाले नि छर्नुभयो भर्खरै, अलि थोरै ल्याउनु भयो बाले। यी कान्छियामा आउनुभयो। यी होइन ठिक छ। कसैले छरिसक्नुभयो, कोही छर्न आउँदै हुनुहुन्छ। यहाँ हरिभाइ यहीँ हुनुहुन्छ। यी।
हाम्रो कृष्ण दाई थाकेर बस्नुभयो। एकचोटि मन्दिर घुम्नुभएको थियो, थाकेर बस्नुभयो। क्यारे सकिन्छ
को गोविन्द
होइन? म फेसबुकमा लाइभ हालेको, फेसबुकमा लाइभ हाले होइन।
गोविन्द गोविन्द ए
ल सतबीज छरियो भन्ने कुरा भएको छ आज। अब यहाँ हामी खास सुरुमा स्थापना हुने बेलामा शिव मन्दिरको रूपमा मात्रै स्थापना भइसकेपछि अहिले गणेश, ब्रह्मा, विष्णु सब गरेर पञ्चदेवता ब्रह्मा, विष्णु, महेश्वर लगायत पाँचवटै देवताको मन्दिर बनाइसके पछाडि आज सतबीज छर्ने काम सम्पन्न भएको थियो। यहाँ गाउँमा मानिसहरू कम भएको हुनाले त्यति धेरै त देखिनुहुन्न, र पनि सबैले सतबीज छरिसकेको अवस्था हो। सतबीज छरिसके पछाडि आज यहाँ सामान्य वनभोज कार्यक्रम पनि छ। पर चौतारोमा वनभोज अथवा खाना पाकिरहेको अवस्था छ। सम्पूर्ण मानिसहरू यसरी भर्खरै तितर बितर भइसक्नुभयो। एकछिनमा केही भन्न छ ज्ञान दाई तपाईँको? ज्ञान दाईले केही भन्नुहुन्न होइन? बाहरू आउनुभयो भर्खरै सकेर।
किन नि के भन्दा नि फेसबुक लाइभमा फोनको छ
ठिक छ, ठिक छ। आज टिकटक बनाउनु पाइएन ज्ञानी हो। ल यो टिकटक भन्नुभएको छ, तर यो फेसबुक लाइभमा छ, उहाँहरूलाई थाहा छैन। यो फेसबुक लाइभमा भइरहेछ, जो जसले देख्नु भएको छ उहाँहरूलाई टिकटक मात्रै चाहिए। अब ऊ फेरि टिकटक भन्नुभयो उहाँले। गणेश सर आउनुभयो। ल है बाहरूले यता भर्खर छरिसक्नुभयो, भर्खरै अरू सबै यसरी रेडी भएर बस्नु भएको।
अहिले बनायो चाहिँ हिँड्नु।
ओम शिवाय नमः शिवाय नमः शिवाय।
ओम नमो शिवाय नमः। ए कृष्ण लो नमो शिवाय नमः।
यो हामी सुरुमा स्थापना गर्ने बेलामा शिव मन्दिरको रूपमा स्थापना गरियो। त्यस सँगसँगै बिस्तारै हामी देवी मन्दिरको स्थापना गरियो।
सबै कुरा मन्दिर तयार भयो भन्ने।
देवी मन्दिरको स्थापना पछि त्यसको लगत्तै हामी गणेश मन्दिर पनि स्थापना गरियो। गणेश मन्दिरको स्थापना भइसके पछाडि यहाँ सबैको चाहना अनुसार ब्रह्मा विष्णु मन्दिर अथवा ब्रह्मा मन्दिरको पनि स्थापना गर्नुपर्छ भन्ने दिएका साथ फेरि दुईवटा मन्दिर ब्रह्माको गरेको हुनाले अहिले हामी पूर्ण रूपमा सतबीज छर्ने कार्यक्रम आज सम्पन्न भयो। ल मन्दिरबाट देखिने राम्रो भ्यू हेर्नुहोस्, सिन, हरियाली सिन हेर्नुहोस्। जानुपर्ने हो यो माथि पञ्चासेको डाँडोमा जानुपर्ने, तर हामी सबै यहीँ भएको हुनाले हामी सबैले यहीँ सम्पूर्ण देवी देवताको स्थापना गरेको हुनाले हामी अहिले डाँडामै सतबीज छर्नुपर्छ भन्ने अर्थका साथ हामीले अहिले डाँडामा सब
पाँच पाण्डव छन् नि यहाँ मन्दिर।
मिलेर हामीले अहिले सतबीज छर्ने कार्य भर्खरै सम्पन्न गरियो। अब यो चलिरहन्छ। अब गाउँमा मान्छेहरू कम भएको हुनाले आउने जाने क्रम चलिरहन्छ। हामी 20-25 जनाको उपस्थितिमा सतबीज छर्ने कार्यक्रम भयो आज। अब यो आमाहरू तल छर्दै हुनुहुन्छ, अझै पनि छर्दै हुनुहुन्छ। यो आजभोलि यो टिकटकले अलि बढी गरेको हुनाले मैले मोबाइल ठडायो कि टिकटक बनाइदिएँ भनेर भन्नुहुन्छ, तर यो फेसबुक लाइभ छ, उहाँहरूलाई थाहा छैन, अब के भन्नु, त्यस्तै छ। हस्, नमः शिवाय, नमः शिवाय भन्नु ल, नमः शिवाय भन्नु ल।
यो प्रसाद पनि हो। होइन, आज प्रसादै त्यही हो।
प्रसाद त्यही हो, प्रसाद लिएर जानुपर्छ।
प्रसाद त्यही बनाइएको छ। अब होइन आएको त्यही हो, जम्मै यहाँ आएपछि हात जोडियो, यो हो प्रसाद लिएर जानु।
अब यहाँभन्दा मैले के भन्नु हजुरहरूलाई?
ल, केही छिन पछाडि हामी सानो वनभोज कार्यक्रम पनि छ। यो सतबीज छरे सँगसँगै वनभोज कार्यक्रम पनि सञ्चालन हुँदैछ। अब यहाँ वनभोज कार्यक्रम स्थलतर्फ म तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। बिस्तारै हेर्नुहोस्, गाउँ पुरै झाडीले ढाकिसकेको छ। मान्छेले ढाक्नुपर्ने ठाउँमा यहाँ झाडीले ढाकिरहेछ। यस्तो छ यो गाउँको अवस्था, यस्तो छ यी। ल, पहिला हामी यहाँ सानो हुने अवस्थामा हामी धेरै खेल्ने चौर हो। जति जोइन हुनुभएको छ सबैलाई यो डाँडाको अवस्था लगभग थाहा छ। हामी डाँडा भन्थ्यौँ, अब भैँसी बाख्रा हेर्ने डाँडो हो। अहिले अब यहाँ एउटा चौर थियो र भन्ने जस्तो अवस्था भइसकेको छ। पुरै यो झाडीले ढाकिसकेको छ। यो अलिअलि त आज त्यही पनि यहाँ मन्दिरमा जानुपर्छ भनेर हामीले फाँडेको अवस्था हो। हामीले अलिअलि फाँडेको अवस्था हो, नत्र त्यही मन्दिरमा जाने अवस्था पनि थिएन। हामी आज अहिले ब्रह्मा विष्णुको मन्दिर स्थापना गरेसँगै अहिले अलि व्यापक गर्नुपर्छ भनेर धेरै आमा बुवाहरू पनि बाहिर नगइकन यहीँबाट सतबीज छर्ने कार्यक्रम भयो। यहाँ कृष्णबाले हात हल्लाइरहनु भयो। यस्तै छ, यो सबै सर्नु भएको छ। ल, केही समयपछि अब यहाँ यो वनभोज कार्यक्रम चलिरहेछ। अब यहाँ खाना पाक्दैछ। जतिजना सतबीज छर्न आउनुहुन्छ उहाँहरू सबैका लागि हामी आज खाना बनाएर खुवाउने तर्खर गरिरहेका छौँ। यो खास गोविन्द गौतम, एक राते गोविन्द गौतमको प्रायोजनमा अथवा उहाँहरूको इच्छा अनुसार यसरी हामीले के गरिरहेछौँ भन्दा खाना पकाउने अवस्था गरिरहेका छौँ। सबै यहाँ यसरी बसिरहेको अवस्था हो। है राजेश मोहन, कस्तो लागिरहेछ यसो देख्दाखेरि, बाहिरबाट देख्दाखेरि? कमेन्टमा लेख्दा हुन्छ है, सम्पूर्णले हेर्नु होला। ल, यति भन्दै आजको अब एकछिन पछाडि खाना खाने कार्यक्रम चल्छ। अब यो सबै देखाउन उपयुक्त पनि भएन। यति भन्दै आजको लाइभ चाहिँ यहीँ बन्द गर्ने अनुमति।